हेलो गाइज, यो चाहिँ मेरो अर्को भ्लग हो। अनि आजको भ्लगमा चाहिँ म हजुरहरूलाई कहाँ के अरे सोसल सेक्युरिटी अफिस गएको देखाउँछु। म चाहिँ अमेरिका आएको यत्रो 20-22 दिन भइसक्दा पनि मेरो चाहिँ सोसल सेक्युरिटी अझै आएन। तर यो चाहिँ मेरो ग्रिन कार्ड हो। यो मेरो ग्रिन कार्ड चाहिँ आइसक्यो, तर सोसल सेक्युरिटी पनि आएको छैन। अब ग्रिन कार्ड भइहाल्यो, किन सोसल सेक्युरिटी चाहियो भन्नुहुन्छ होला। सोसल सेक्युरिटी चाहिँ अब कामहरू गर्नु होला चाहिँ हामीलाई सोसल सेक्युरिटीको जरुरी हुन्छ, त्यही भएर सोसल सेक्युरिटी चाहिँ आवश्यक छ। अनि सोसल सेक्युरिटीको लिनको लागि चाहिँ हामी जान आँटेको। त्यहाँसम्म जाने भ्यू यताउताहरू चाहिँ देखाउँछु, तर त्यहाँभित्र गइसके पछाडि चाहिँ हामीले भिडियो बनाउन मिल्दैन, अनि त्यो चाहिँ हामी देखाउँदैनौँ। अनि यो चाहिँ मेरो ग्रिन कार्ड, यो चाहिँ मेरो पासपोर्ट। अब हामी जान आँटेको। अब यहाँ चाहिँ हाम्रो भिडियो बनाउन मिल्दैन, अब यहाँ चाहिँ म भिडियो बनाउँदिनँ। अब यो पछाडि हामी वालमार्ट गएको चाहिँ म हजुरहरूलाई भिडियो देखाउँछु। उयो अगाडिको हो। अब हामी जाने चाहिँ त्यहाँनिर चाहिँ सोसल सेक्युरिटी चेक ए के अरे खोइ के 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 चेक हुन्छ। अनि फोन सोन चाहिँ हामीले बाहिरै जम्मा गर्नुपर्छ क्या, अनि फोन पनि भित्र लान पाइँदैन। नेपाल होइन नि त जहाँ पायो त्यहीँ फोन लगेर भिडियो बनाउन। नेपाल
One hour later.
चाहिँ यो सक्यो बनाएर यो पेपर पनि ल्यायौँ। अब हाम्रो चाहिँ यो मेरो ग्रिन कार्ड ए के अरे सोसल सेक्युरिटी चाहिँ उहाँ मेलमा आउँछ भनेर भन्नुभएको छ। अनि हामीले यो लिएर आएको।
कति दिनमा आउँछ भन्नु?
कति दिनमा त अब के थाहा भएपछि भन्छ,
त्यहाँ भन्नुभएको थियो त बुझेनौ।
म त चाहदिनँ। अनि अब हामी ए त्यस्तो उता त्यो गभर्मेन्ट काम त्यस्तो भन्नु हुँदैन क्या, के के सोध्नु भयो भनेर।
के के सोध्नुभयो त्यहाँ? ल ल ल।
अब हामी जान्छौँ वालमार्ट। वालमार्ट जान भिनाजुहरू चाहिँ वहीँनिर हुनुहुन्छ, अनि हामीलाई चाहिँ लिन भिनाजु आउँदै हुनुहुन्छ। वालमार्ट चाहिँ जस्ट उतापट्टि अपोजिट साइडमा हो, तर गाडी चाहिँ हामीले यहाँ पार्क गरेको थियौँ, यहीँ अगाडि छ वालमार्ट। अब हामी गाडीमा चढेर जान्छौँ। म चाहिँ उता सोसल सेक्युरिटीको सबै काम सकेर हामी चाहिँ ग्रोसरी गर्न वालमार्ट आएको छौँ। अब हामी हतार हतार रोड क्रस गर्छौँ। फर्स्ट टाइम हो यहाँनिर। के के रहेछ सागर? लो प्राइसवाला टमाटर $1.28को, कस्तो राम्रो राम्रो रातो खालको, तर त्यस्तो राम्रो होइन, फ्यासाक फ्यासाकवाला रहेछ। अनि यो चाहिँ कागती, यो 25 सेन्ट्सको रहेछ एउटा कागती, तर यसमा खासै अमिलो छ जस्तो लागेन है मलाई चाहिँ। यस्तो लसुन केलाउन चाहिँ मजा आउँछ, किनभने ठुलो ठुलो हुन्छ, पक्लक पक्लक निस्किन्छ नि त। यस्तै हो, यहाँ यस्तै छ। यो चाहिँ मेरो फेभरेट हो पाइनएप्पल। ए यहाँ त हामी अस्ति पनि आएको आइटम, ए फलफुल सब्जी भन्दा भन्दै धेरै बोलिहाल्छु। यता लुगातिर जाउँ न, अब केटीहरूले चाहिने भनेको त मेन लुगै हो। यो चाहिँ हाम्रो मम्मीहरूलाई हुने खालको रहेछ। यो चाहिँ के अरे त्यो के अरे बिर्तामोडको कृषितहरूको बजारमा राख्छ नि, ठ्याक्कै त्यस्तै ए 250 त्यस्तै रहेछ। तर यो चाहिँ कस्तो राम्रो है। यो चाहिँ मलाई अब बिच जाँदा किनिदिनु लुगाहरू राखेको रहेछ यहाँनिर चाहिँ। अनि यतातिर चाहिँ बार्बी ब्यागहरू, केटाकेटीको ब्याग होला। हेर्नु न यो हाम्रो भान्जी जन्मिन आँट्यो, त्यो भए चाहिँ पिङ्क कलरको कस्तो राम्रो हुन्थ्यो, तर केटाहरू त्यस्तो ब्याग बोक्दैन। यो चाहिँ मलाई कुनै मन परेन। पहिला कलेज पढ्दाखेरि चाहिँ यस्तोवाला चाहिँ अलिक ठुलो हुन्थ्यो नि त। अनि अब त्यस्तै मेडिकल लाइफ त यति बुक कपी बोकेर जानुपर्छ, यस्तो ठुलो झोला बोकेर गएको याद आयो। त्यही कालो त मै कालो छु, मलाई सुहाउँदैन। त्यो सेतो मैले ट्राई गरेको छु ल।
तर यो लगायो भने चाहिँ यो यस्तो यो ह्याटहरू चाहिँ नि प्रायः थाइल्यान्डहरूतिर मतलब राम्रो देख्छ नि, उतातिर घाम हुन्छ थाइल्यान्ड मालदिप्सतिर। अनि फेरि मलाई यो लगायो भने मलाई राम्रो देखिन्छ। अनि तपाईँले मलाई फेरि थाइल्यान्ड मालदिप्स जाउँ के जाउँ भन्नुभयो भने वा, यो लगाएर चाहिँ थाइल्यान्ड जाने हो नि त घुम्नको लागि क्या। थाइल्यान्ड मालदिप्स अब यो कताबाट राख्ने हो मलाई थाहा आएन, कताबाट राख्ने? ए यहाँनिर रहेछ। किन्न चाहिँ म पछि अब कमाए, त्यो सोसल सेक्युरिटी भर्खर त एप्लाई गरेको, यो उल्टो भयो। अब काम गरेको पैसाले चाहिँ म किन्न पनि आउँछु। तर आज किन्न पनि आएको, अगाडि कति सामान किनिसक्नु भएको छ दिदीहरूले। अनि अब यस्तो त अब के लाउनु, यत्रो यहाँ सुनको हातमा आउँदा आउँदै यस्तो त के लाउनु र। यहाँ पनि not bad, ठिकै छ, यतिको ठिकै हो। हेर्दैछु यहाँ आउनु त, यो हेर्नु कस्तो राम्रो यो हौ। यहाँ आउनु न, यहाँ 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 आउनु त यहाँ। अब सुरुको स्यालेरी आउने बित्तिकै मलाई यो किनिदिनु त, यो हौ यहाँ आउनु न लिएर। म चाहिँ कहिलेकाहीँ चाहिँ मलाई अक्टोपस हुन मन लाग्छ कि, किनभने I can slap 8 people at once. कहिलेकाहीँ यस्तो रिस उठ्छ, यस्तो रिस उठ्छ कि I wish कि I could slap 8 people at once क्या। यस्तो भयो भने 8वटा हुन्छ, स्वाट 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 हान्दैन नि त, 8 झापु। मैले मेरो बेबीको जुडुवा भेटेँ, हात्ती उस्तै उस्तै छ फेरि। यहाँनिर फेरि एउटा कमेडीको कुरा के भने, मलाई ठिक हुने लुगा चाहिँ यहाँनिर किड्समा गएर किन्नुपर्छ क्या। मैले लुगा किन्दाखेरि अब मलाई यो साइजको ठिकै हुन्छ, ठिक्क हुन्छ मलाई यो साइजको। अस्ति पनि आएर एउटा किड्समा किनिदिएको रहेछ। यो काठको एबिसिडी चाहिँ के गर्नु खै, के गर्नु गर्नु, यहाँ त के हो के, म त केही बुझ्दिनँ। सुन, यहाँनिर मलाई कन्सिलर चाहिँ हेर्नु थियो, तर मैले सेड नै बिर्सेँ क्या त। मलाई चाहिँ मिलानीको कन्सिलर चाहिएको थियो, अनि मैले चाहिँ मिलानीको हेर्न खोजेको, यता कतै मिलानी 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 भन्ने देख्नुभयो, मिलानीको कन्सिलर ए यहाँ रहेछ मिलानीको प्रोडक्टहरू। अब मैले नि यो फाउन्डेसन युज गरेको छु। अब मैले कन्सिलर चाहिँ कुन युज गर्ने हजुरहरूलाई केही थाहा छ भने कमेन्ट बक्समा भनिदिनु। मिलानीको फाउन्डेसन युज गरेर मिलानीकै कन्सिलर युज गर्नु कि अरू नै कन्सिलर पनि राम्रो हुन्छ। दुधहरू चाहिँ बट्टा बट्टाको पाउँछ क्या, बट्टाको मतलब जर्किन जर्किनको दुधहरू हुन्छ यहाँनिर चाहिँ। यो एरिया चाहिँ दुधको हो, अनि यो चाहिँ अन्डाको। अब यहाँ त कलर कलरको अन्डा पाउँछ रहेछ त, नेपालमा त सेतो क्यारेटमा त्यो पनि 24वटा हुन्छ भने यहाँ चाहिँ यत्रो यत्रो हुन्छ। यो साइजको अहिले फुटाइन्छ होला म त। यो चाहिँ मासुतिर जाउँ न, मासु नेपालको लेज नि पाउँछ यहाँनिर। कोका कोला, के कोका कोला, कोका कोला नेपालको हो, कुट्छ होला मान्छेले यो, तर नेपालको त होइन होला, त्यस्तो फ्लेभरमा मात्र। ए, नेपाल त इन्डियाको मिठो हुन्छ नि, के अरे कुरकुरेहरू त। अब म तपाईँलाई मासु देखाउँछु, मासु मेरो फेभरेट। योले यता योहरू चाहिँ सी फुडहरू, अनि यहाँनिर चाहिँ चिकनको छ क्या। अब चिकनको खुट्टा नङ्ग्रा मात्रै भए यहाँनिर छ, विङ्सहरू यहाँनिर छ, छातीको फलमासु मात्रै यहाँनिर छ। कस्तो गिलित गिलित वाला हौ। सामानहरू सबै चेकआउट गरेर हजुरहरूसँग बाहिर भेट्छौँ है त। त्यति बेलासम्म बाई बाई। हामीले चाहिँ सामान लिएर अब गाडीमा हाल्न जाँदैछौँ। अघि हामीले यस्तो तपाईँहरू त केही पनि नदेखाइकन यो त कहाँबाट किन्नु भएछ भन्दै हुनुहुन्छ होला होइन। यो चाहिँ हामीले सरप्राइज किनेको हो क्या, हामीले अरू अरू सामान देखाएर चाहिँ यो किनेको। यो चाहिँ के लेखेको छ, गाडी नै कुदैन। यो त म त नेपाल गयो होला फिल आयो त, अनि लगेज बोकेर कुद्छ नि।
यो त उता बाङ्गो। अब हामी यो गाडीमा हाल्छौँ। ल साथीहरू, बाई बाई। आजको भ्लग चाहिँ यति नै। सबैजनाले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। म त गलेर कस्तो भएँ। बाई बाई, सी you अर्को भिडियोमा।